नमस्ते, राम राम, गोर लागेছি। आज म तपाईहरुलाई थारुहरुको अर्को पर्व बिषहैर पुजा बारेमा केही जानकारी दिन जाँदैछु। वास्तवमा थारुहरु प्रकृतिको पुजारी भनेर चिनिन्छ। त्यसैगरी रैव पावैन पछि सोमबार को दिन बिषहैर पुजा गरिने प्रचलन छ। बिषहैर भन्नाले नाग नागिलाई पूजा गरिने प्रचलन हो। बिषहैर पुजामा शनिबार डालि उडाउन बिषहैर माता जन्म हुन्छ। जस्तै कुनै पनि एउटा आइतबार रैव पावैन गरेमा शनिबार बिषहैर माताको जन्म हुन्छ। आइतबार छटिहार जुन दिन थारुहरूले व्रत बस्ने गर्छन्। यो पुजाको लागि शनिबार डालि माग्ने चलन रहेको छ र आइतबार को दिन रैव पावैन गरिने प्रचलन छ। र सोमबार सोमदिन अर्थात् गाउँघरको सबै जनाले मौनीमा लाबा गिलासमा दुध ल्याउने गरिन्छ र प्रसादको रूपमा बिषहैर मातालाई चढाउने प्रचलन छ। गाउँको महिलाहरूले बिषहैर माताको प्रसन्न गर्नको लागि गीत गाउने चलन छ। सबै विधि अनुसार बिषहैर माताको पुजा गरिने प्रचलन छ र पूजा सबै विधि पछि नजिकैको जलाशय, नदी, खोला आदिमा सेलाउने गरिन्छ। शनिबार को दिन डालि मागेकोमा आर्थिक सहयोग हुने भएकोले त्यहीबाट बिषहैर माताको प्रसाद साथै घरबाट दुध लाबा ल्याएको हुन्छ, त्योबाट पनि प्रसाद बनाउने गरिन्छ। जय बिषहैर माता। धन्यवाद। थारु विद्यार्थी सभा।